मेरो चाहिँ अहिले नयाँ साथी गाइस, मेरो तपाईँहरूलाई नयाँ साथी एकजनालाई देखाउन चाहँदैछु। एकदम कडा मान्छे हो।
लामाचौर अटुटबाट फुलबारी बगर फेरि मेटलाङले भरिएको महानगर। माथि गए छोरे पाटन, तल गए बाजापान, बिच चन्द्रे वारपारी वारिपारी लभली लभली केटीहरू, लभली लभली केटाहरू। माथि गए छोरे पाटन, तल गए बाजापान, बिच चन्द्रे वारपारी वारिपारी लभली लभली केटीहरू, लभली लभली केटाहरू।
जहिले पनि बाइक बाइक बाइक, पेट्रोल बढेर हैरान छ गाइस बाइक। ओहो, समस्या छ दोस्त।
एकदम समस्या छ। अब यसलाई चाहिँ तिमीले सक्दो चाँडो इभीमा कन्भर्ट गर भन्छ।
ओहो, समस्या छ दोस्त।
एकदम समस्या छ। अब यसलाई चाहिँ तिमीले सक्दो चाँडो इभीमा कन्भर्ट गर भन्छ।
भ्लगको सुरुवात हुन्छ यसरी। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम झक्खट ठिक छु गाइस। परिन दोस्त, कस्तो छ? गर्मी छ गाइस, गर्मी छ। गर्मी सँगसँगै हामी चाहिँ गाइस अहिलेसम्म पेट्रोल पम्पमा। हेर्नु न गाइस अवस्था, एकदम यहीँको अवस्थालाई रिलेट गरेर भिडियो सुरुवात गरिहाल्न मन लाग्यो कि। हामी पहिला उता बैदामको पेट्रोल पम्प गएको थियौँ गाइस। बैदामको पेट्रोल पम्पमा पेट्रोलै दिएको थिएन, अनि त्यहाँ नपाएर अनि हामी यहाँ आएको। हेर्नु त गाइस, यति महँगो छ पेट्रोल, त्यही माथि यो महँगाइमा पनि यसरी लाइन बसेर यो गर्मीमा हामीले पेट्रोल हाल्नु परिरहेको छ। कहिले आखिर कहिले घट्छ यो पेट्रोल, होइन दोस्त? पैसाको महामारी छ गाइज है, पैसा कमाउन यति गाह्रो छ। अब पेट्रोल हाल्नु पऱ्यो 200 रुपियाँको 1 लिटर धरी पेट्रोल आउँदैन गाइज, यस्तो समस्या छ। अब जति नै समस्या भए पनि अब हिँड्नै पर्यो है, अब हिँड्न परेपछि हाल्नै पर्यो। अब हामी जस्तो बेरोजगारलाई फेरि अलिक गाह्रो के भएको होइन, रियल भन्नुपर्दा गाइज। अब म त बेरोजगार हो नि त। अब आम्दानी भन्ने स्रोत भन्ने चिज एकदम भएन, अनि आम्दानी नभइसकेपछि अनि गाह्रो गाइज। अब हिँड्न पर्यो, अब सबै कुराहरू मिलाउन पर्यो र यस्तै नै छ गाइज। पेट्रोलको भाउ सकेसम्म घट्दै हुन्थ्यो भन्ने हाम्रो सबैको चाहना हो कि कसो परिन दोस्त? यस दोस्त, यस हाम्रो दोस्तलाई मैले घर छोडेर म चाहिँ हाम्रो दोस्तको स्कुटर लिएर हिँडिसकेको छु गाइज। ल भयो, अहिले भेटौँ ल। अनि गाइज रेस पनि सकिसकेको छ। रेस धमाकादार नै भयो, एकदम रमाइलो रह्यो। अनि सबैजनालाई एकदम thank you so much, मलाई एकदम राम्रो रेस्पोन्स गर्नुभएको थियो। धेरै ठाउँबाट मैले राम्रो प्रतिक्रियाहरू पाइरहेको छु र म आज जाँदैछु, धेरै काम छ गाइज, मेरो पर्सनल काम। अनि मैले चाहिँ भ्लग हालेको थिएन रेसपछि चाहिँ, रेसपछिको यो भ्लग। धेरै कुराहरू अलि लाइफमा चलिरहेको छ कि गाइज, मेरो रियल भन्न पर्दाखेरि अलि धेरै कुराहरू मिलाउन पर्ने छ। त्यो कुराहरू मिलाउन भनेर म लागि परिरहेको छु गाइज। अनि मेरो चाहिँ अहिले नयाँ साथी गाइज, मेरो तपाईँहरूलाई नयाँ साथी एकजनालाई देखाउन चाहँदैछु। एकदम कडा मान्छे हो। आज उसँग मेरो काम सँगसँगै तपाईँहरूलाई ऊ कस्तो लाग्छ त्यो पनि म तपाईँहरूलाई देखाउनेवाला छु गाइज। एकपल्ट चाहिँ हामीले भेटी नै सकेको हो, तर अब नेक्स्ट टाइम भेट्दा हजुरहरूलाई कस्तो लाग्छ अब त्यो पनि तपाईँहरूले त्यो दिन चाहिँ अलि राम्रोसँग कुरा गर्न पाएन र आज कस्तो हुन्छ भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेवाला छ गाइज। र पेट्रोल चाहिँ घट्दै हुन्थ्यो। हे भगवान्, कसरी लिएर हिँड्ने बाइक, कसरी लिएर हिँड्ने साधन हो। ल है गाइज, मैले हाम्रो दोस्तलाई भेटिसकेको छु। के छ दोस्त?
ठिक छ दोस्त।
ल पोखरा, पोखरा एक पोखरा होइन कि त्यो पोखरा होइन कि दोस्तको सङ पोखरा।
ए पोखरामा।
या अलिक भाइमा
अहिले हान्दै जाउँला।
नर्भस भइदिएको दोस्त। के छ? ल बस दोस्त।
कता अमरसिंह जाने?
अँ, अमरसिंह जाने। साथी मेरो।
हजुर साथी, जक्खड।
बल्ल।
जक्खड साथी, जक्खड साथी, जक्खड हुन्छ साथी। भ्लगमा जक्खड गर्नुपर्छ साथी। जक्खड साथी, जक्खड साथी, जक्खड हुन्छ साथी। भ्लगमा जक्खड गर्नुपर्छ साथी।
बल्ल फर्ममा आएको छन् गाइज। हाम्रो साथीको नाम चाहिँ ईश्वर। अस्ति पनि हामी इन्ड्युरो रेस हुँदाखेरि प्र्याक्टिस गर्न जाँदाखेरि एक दिन गएको थिएँ र तपाईँहरू अहिले
सच्चै देख्न सक्नुहुन्छ आज हामी भ्लगमा हिँडिरहेका छौँ।
अघि तिमी सुरुमा किन नर्भस भयो भन त?
म चाहिँ सुरुमा साथी त्यहीँ अब कोठामा बस्दा भर्खर बाहिर निस्केको, वरिपरि अब मान्छे देखिने के अब बाहिर अलि बोल्नु भनेर अलि नर्भस भए जस्तो भयो, नत्र अहिले चाहिँ जखड तरिकाले बोल्छु साथी।
अहिले बल्ल सिधै क्यामेरा ठडाउँदाखेरि पनि एक्कासी नर्भस भइन्छ नि त गाइज।
भइन्छ कहिलेकाहीँ, अब त्यति साह्रै नर्भस नै थिइनँ, भ्लगमा बोल्नु गर्नु त्यस्तो उ लाग्दैन मलाई होइन, तर आनन्द आफ्नो वेमा बोल्ने, आफ्नो वेमा हिँड्ने हो। त्यति भएपछि no matter what doesn't tell we yes
jug jug.
we are no जखड
गाइज, र अहिले देख्न सक्नुहुन्छ हो नि साथी, अहिले गाइज देख्न सक्नुहुन्छ हामी हाइवे काठमाडौँ जाने बाटो यही नै हो।
छौँ।
दोस्तले अब मेरो भ्लग अब दोस्तले नै हाल्लान् जस्तो, यसरी चलाउन ठिक हुन्न दोस्त, तिमीले समात।
हुन्छ।
ल ल दोस्त, अनि अरू केही दोस्त? ल पोखरामा, दोस्तको पोखरामा चाहिँ सुन्नै पर्छ।
पोखरामा जन्मे हुर्के हिर्के हिँडे पोखरामा, पोखरामा जन्मे हिर्के हिँडे पोखरामा, हाम्रो सहर राम्रो सहर पोखरा सिटी, सबलाई घुम्ने रहर, लामा चौर अटुट बढाउने फुलबारी बगर, फेरि मेतलाङले भरिएको महानगर, माथि गए छोरे पाटन, तल गए बाजापान, बिच चन्द्रे वारपारी वरिपारी लभली लभली केटीहरू, बिच चन्द्रे वारपारी वरिपारी लभली लभली केटीहरू, लभली लभली केटाहरू, फुलपारी फुलहरू हैन्जो हामी मनमानी, आहा हैन्जो हामी मनमानी, आहा। जखड गाइस है, जखड।
यिनी कडा छन् गाइज है। हामीले चाहिँ क्लास लिँदाखेरि चाहिँ सँगै लिएको हो, मेरो ग्याप थियो नि त बिचमा, अनि त्यो टाइममा ऊ हो मेरो साथी, उसले मलाई धेरै मोटिभेट प्लस सँगसँगै धेरै कुराहरूमा हेल्प गरेको छन्। कि कसो हो?
एकदम साथी, एकदम।
स्याउली बजारमा, ट्र्याक नम्बर 2, ईश्वर सिङ्गर दियौ, छिटो देऊ।
स्याउली बजारमा साथी, स्याउली बजारमा, स्याउली बजारमा ताना ताना भो हाना हानु भो तिमीलाई देखेर, ताना तानु भो हाना हानु भो तिमीलाई देखेर।
अहिले यो गीतमा तिमी नाच्न नि पर्छ है दोस्त।
ढुक्क दोस्त।
अरू के छ दोस्त भनिदेऊ, मनमा लागेको कुराहरू भन दोस्त।
अरू ठिकै छ दोस्त, अलि तनाव तनाव छ जिन्दगी है, अब त्यस्तै छ, अहिले सोचे जस्तो भइरहेको छैन है, त्यो पनि ठिकै छ। अब राम्रो दिनहरू आउला भन्ने म प्रतीक्षामा छु। अब चाहिँ भनिन्छ नि, अब सुखको बेला नमात्तिनु र दुःखको बेला नआत्तिनु भन्ने चाहिँ सोच लिएर म अगाडि बढिरहेको छु।
यस, एकदम।
अलवेज बी पोजिटिभ होइन।
यस, यति।
जतिसुकै गाह्रोहरू आए पनि म चाहिँ एकदम पोजिटिभ वेमै हिँड्नुपर्छ हामी है सबैजना, त्यही भन्न चाहन्छु मैले चाहिँ।
हामी चाहिँ सबै कामहरू सकेर गाइज म र ईश्वर भएर चाहिँ हामी डट हब आइसकेको छौँ। र यहाँ आउने बित्तिकै रेसपछि चाहिँ मैले बाइक केही पनि मिलाएको थिएन र यहाँ बाइक के कस्तो हुँदैछ भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। सँगसँगै यहाँ हामी सबै दाजुभाइ छौँ। कि कसो हो मनिष, के हुँदैछ? हो परिन दोस्त, हाम्रो परिन दोस्त आइसकेको छन् गाइज। ओ नितिन फेरि दुब्लाएर हैरान छ गाइज, प्रत्यक्ष देख्न सक्नुहुन्छ हाम्रो नितिनलाई। काँच दाइ ठिक छ दाइ? बाइक निकालिदियो दाइ? हिजो हाम्रो काँच दाइको बाइक चाहिँ हिजो निकालियो गाइज। अनि दाइको बाइक चाहिँ अहिले फुल स्टक भइसकेको छ, बाहिर छ, अहिले म त्यो पनि देखाउनेवाला छु। सँगसँगै हाम्रो प्रवीणको मैले कार्बोरेटर हालेको थिएँ, अनि अहिले चाहिँ अब परिनको कार्बोरेटर चाहिँ प्रवीणलाई अब धेरै कुराहरू रेसको लागि धेरै कुराहरू अझै क्षमता भनौँ न अलि अब साथीभाइ दाजुभाइ भएर हामीले चाहिँ सेयरिङ गरेर सामानहरू चलाएको थियौँ र सँगसँगै अब रेस सकेपछि त अब सबै सामानहरू निकाल्नु पऱ्यो कि कसो प्रवीण दोस्त? त्यही भएर गाइज है, साथीको हालेको थिएँ मैले परिनको, त्यो अब कार्बोरेटर निकालेर मेरोमा हाल्दैछौँ। के गर्छु ईश्वर दोस्त? के गर्छु अरे मैले? ल भन त, के गर्छु मैले? ल मेरो क्यारिकेचर गरिदेऊ।
ल I hope सबैजना सन्चै आराम हुनुहुन्छ र म पनि यहाँ एकदम जखड छु गाइस। ल है त यता अगाडिको हेऱ्यो भने चाहिँ ए ठोक्कै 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 सेट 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 ए ठोक्कै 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 सेट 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 सेट।
या! ल अब हामी सबैजना भएर दोस्तको ताना तान र हाना हान हेर्नेवाला छौँ। त्योभन्दा अगाडि चाहिँ गाइज मेरो बाइक अहिले यस्तो छ अवस्था गाइज, डट बाइक हो, दुईवटा टायर निकालेपछि केही पनि हुन्न। र सँगसँगै मैले चाहिँ अहिले मोटार रिम हाल्दैछु गाइज, किनभने नयाँ टायर छ नि त गाइज। अनि त्यो भएको कारणले गर्दाखेरि चप्प टायर अहिले अनरोडमा अब डट टायरहरू फेरि कस्तो हुन्छ भन्दा अब धेरैजनालाई त थाहा नै छ होला, अनरोडमा हिँड्दाखेरि चाहिँ घोटिन्छ कि गाइज, छिटो घोटिन्छ अनि छिटो खुइलिन्छ। अब नयाँ टायर छ नि त, त्यही भएर माया लाग्यो गाइज। अब पछि पछि त अब यही टायरमा हो कहाँ कहाँ पुग्ने सेट्टा हुने बेलासम्म।
त्यही नि अहिले नयाँ हुने बेलासम्म चाहिँ जे कुराको पनि जतन हुने कि गाइज, त्यही भएर मैले चाहिँ निकालेर राखेको छु गाइज नयाँ स्पकेट। र अब हामीले हेर्दैछौँ हाम्रो दोस्तको, हेर्ने हो कि हेर्नु नितिन दोस्त, ताना तान हाना हानेर अब यहाँ ताना तान भो हाना हान भो।
हो हेर्ने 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 म्युजिक लाउनु
ल ल ल ल ल देउता देउता परिन दोस्त। ल स्याउली बजारमा
स्याउली बजारमा, स्याउली बजारमा, स्याउली बजारमा, स्याउली बजारमा
या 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 या
तिमीलाई देखेर
ताना तान भो लभली। यतिको कन्फिडेन्स चाहिँ हुनुपर्छ है गाइज। हाम्रो ईश्वर एकदम कडा छन् कि कसो।
एकदम जक्कड।
यस पोखरामा नि देऊ नि त, दयालाई पनि सुनाइदेऊ ल।
पोखरामा त अहिले अगाडिको क्लिप हेर्न सक्नुहुन्छ र हाम्रो प्रिमियरमा गएको पनि म फुटेज तिमीलाई चाँडै दिनेवाला छु है। लाउरे दाइ र म जेम्सी दाइ चाहिँ गएको।
ल है यस्तै छ गाइज माहौल। जहिले पनि बाइक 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 पेट्रोल बढेर हैरान छ गाइज बाइक। ओहो समस्या छ दोस्त,
एकदम समस्या छ। अब यसलाई चाहिँ तिमीले सक्दो चाँडो इभीमा कन्भर्ट गर भन्छु मैले चाहिँ।
ओ समस्या छ दोस्त।
एकदम समस्या छ। अब यसलाई चाहिँ तिमीले सक्दो चाँडो इभीमा कन्भर्ट गर भन्छु मैले चाहिँ।
मिल्ने भए त गर्नुहुन्थ्यो होइन कान्छ दाइ? इभीमा कन्भर्ट गर भनेर भन्दै हुनुहुन्छ, भन्दैछन् हाम्रो दोस्तले।
इभीमा कन्भर्ट गर्नु। अब चाहिँ हामीले के गरिरहेछौँ भन्दा हाम्रो एउटा अब देश पनि परिवर्तन भइरहेछ, तर हाम्रो विचारमा चाहिँ अब हामीले चाहिँ पानीबाट पनि पेट्रोल नहालिकन पानीबाट पनि बाइक चलाउने चाहिँ हामीले त्यो एक्सपेरिमेन्ट गरिरहेछौँ।
अह
त्यो पनि चाँडै निकाल्नेवाला छौँ।
अँ हो अँ हाम्रो यस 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 yes lovely ईश्वर दोस्त।
त्यसको लागि चाहिँ लाग्न सक्छ 5-10 वर्ष चाहिँ पुऱ्याउँ, त्यस पछाडि होप्सो होला। Thank you.
ल जे कुरा नि गऱ्यो भने हुनसक्छ होइन?
हुन्छ हुन्छ, गऱ्यो भने किन नहुने?
अनि अँ
यसलाई तिम्रो हामीले एक दुई दिन रिसर्च गरेर यसलाई हामीले इभीमा पनि कन्भर्ट गर्न सकिन्छ र यसलाई हामीले तेल र डिजेलमा हालेर पनि चलाउन सकिन्छ। तर यसमा चाहिँ डिजेल हालेर चलाउन चाहिँ हामीलाई डिजेल इन्जिन चाहिन्छ यसमा।
अँ
त्यसको लागि चाहिँ छुट्टै हामीले एक्सपेरिमेन्टहरू गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी लागि परिरहेका छौँ यहाँ त्यो एक्सपेरिमेन्टको लागि। त्यसको लागि चाहिँ छुट्टै हामीले एक्सपेरिमेन्टहरू गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी लागि परिरहेका छौँ यहाँ त्यो एक्सपेरिमेन्टको लागि। हाम्रो टिमहरू पनि छ, जस्तै हाम्रो मनिष भाइ छन्।
अँ ए मनिष तिमी छौ नि? यस ईश्वरको समर्थनमा हाम्रो मनिष पनि छ नि गाइस। ल रमाइलो भनेको चलि नै रहेको छ। अझै केही भएको भए भनिदिइहाल है त।
अझै चाहिँ केही भएको भन्दा पनि मैले यहाँ सबैलाई के भन्छु भन्दा हामी जति पनि डट बाइकहरूमा हिँड्छौँ नि, मान्छेहरूले देख्दा चाहिँ यिनीहरू चाहिँ अलि ए हावा पड्काएर हिँड्छ, होइन यो होइन।
अँ अँ
डट बाइक भनेको हामीले चाहिँ केही स्किल्सहरू देखाउनको लागि किनेर चलाउनको लागि एउटा नेसन्सलाई चाहिँ इन्टरनेसनल्ली तरिकाले लैजाउँ भनेर हो। तर मान्छेहरूले कोहीले चाहिँ पोजिटिभ थिङ्किङ हुन्छ, कोहीको नेगेटिभ थिङ्किङ हुन्छ, त्यो चाहिँ आफ्नो कुरा हो। तर त्यसकै लागि पनि यहाँ अस्ति भर्खरै भयो, तपाईँहरूले इक्जाम्पल दिन सक्नुहुन्छ, मोटो इन्डुरो रेस भयो, बाइक उडाउने पड्काउने कामहरू छ। तर मैले उडाउने पड्काउने भनेर रोडमा पड्काउने भनेको होइन कि एउटा ट्र्याकमा गरौँ, ट्र्याक बनाऊ, अब वालिङमा पनि चाँडै बनाऊ, सबै मिलाउँ, त्यही गरौँ।
अँ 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 मिलो हो
त्यसको लागि के सपोर्ट गर्नुपर्छ म पनि गर्छु र हाम्रो टिमहरू पनि गर्न तयार छ भन्छु म चाहिँ।
हो एकदम सही।
हो के कसो
लभली लभली लभली। ल यिनको इन्ट्री भइसकेको छ है। ल हेर्नु गाइस। ल अँ भन त,
र हाम्रो टिम मेम्बर अपिल पनि हो नि, अपिलले पनि
पेट्रोलबाट पानीमा लानलाई यो अब ए फुच्चे के भयो?
अपिलले पनि रिसर्च गरिरहेको, मनिषले पनि एकदम रिसर्च गरेर। मनिष बाबु हामी रिसर्चमा छौँ कि छैनौँ भन्नु? एकदम जक्खर तरिका रिसर्चमा छौँ र मनिष चाहिँ रिसर्चमा लागिरहेका छन् र म पनि लागिरहेको छु।
अँ
त्यसको लागि अब हामी गर्दैछौँ, हुन्छ होला चाँडै होप्सो।
रिसर्च गरे जस्तो नि गरिदेऊ नि त दोस्त यसो।
यो जस्तै यहाँ हेर्नु न सबैले, यसको चाहिँ यो इन्जिन भयो।
अँ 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 इन्जिन भयो।
यो इन्जिनलाई चाहिँ जस्तै हामीले डिजेल इन्जिनमा चलाउन छ, तेल बढिरहेछ भने ल हामीलाई 10 रुपियाँ 15 रुपियाँमा चाहिँ 1 लिटरमा 15 रुपियाँ घटाएर तेल हाल्न चाहन्छु भन्ने चाहिँ यो इन्जिन झिकेर बेचिदिने र अर्को डिजेल इन्जिन ल्याएर हाल्ने। यसको चाहिँ यो इन्जिन भयो।
अँ इन्जिन भयो।
यो इन्जिनलाई चाहिँ जस्तै हामीले डिजेल इन्जिनमा चलाउन छ, तेल बढिरहेछ भने ल हामीलाई 10 रुपियाँ 15 रुपियाँमा चाहिँ 1 लिटरमा 15 रुपियाँ घटाएर तेल हाल्न चाहन्छु भन्ने चाहिँ यो इन्जिन झिकेर बेचिदिने र अर्को डिजेल इन्जिन ल्याएर हाल्ने। त्यसरी पनि गर्न सक्छौँ हामीले। त्यसको लागि पनि छ प्रक्रियाहरू।
अँ
नभए अब इभीबाटै चलाउँछु भन्ने भने यो निकालेर अर्को मोटर हाल्ने ट्र्याक्टर अनि एउटा ब्याट्री हालिदिने, सकियो।
अँ अँ अँ
नभए अब इभीबाटै चलाउँछु भन्ने नि यो निकालेर अर्को मोटर हाल्ने ट्याक्क, अनि एउटा ब्याट्री हालिदिने, सकियो। त्यो पनि गर्न सकिन्छ। र होइन पानीबाटै चलाउँछु भन्ने हो भने ट्याङ्की स्याङ्की निकालो, ट्याक्कै एउटा जार फिट गर्नु पऱ्यो यहाँ, जार फिट गरेर ट्याक्कै एउटा मोटर हालेर इलेक्ट्रिसिटी र बज्ने तरिकाले हालेर मोबिल सोबिल हामीलाई केही चाहिँदैन, त्यति भएपछि इनफ हुन्छ, बाइक चल्छ।
जार।
होइन पानीबाटै चलाउँछु भन्ने हो भने ट्याङ्की स्याङ्की निकालो, ट्याक्कै एउटा जार फिट गर्नु पऱ्यो यहाँ, जार फिट गरेर ट्याक्कै एउटा मोटर हालेर इलेक्ट्रिसिटी र बज्ने तरिकाले हालेर मोबिल सोबिल हामीलाई केही चाहिँदैन, त्यति भएपछि इनफ हुन्छ, बाइक चल्छ।
जार। मजाले।
हो मजाले चल्छ। तर उडाउन ओर्न चाहिँ पानीकोबाट चाहिँ अलिक गाह्रो हुन्छ हामीलाई, सेफ्टी भनेको पानी हो।
अनि दोस्त तिम्रो यो यसको बारेमा नि भने है दोस्त, गाह्रो नमान है दोस्त।
हुन्छ दोस्त।
दोस्तको चाहिँ गाइज टुप्पी पनि छ गाइज, देख्न सक्नुहुन्छ। किन दोस्त यो यङ एजमा पनि तिमीले अब अहिले त अब यस्तो चलन छैन नि त दोस्त, होइन किन राखेको तिमीले दोस्त टुप्पी भन त?
यो चाहिँ मैले किन राखेँ भन्दा चाहिँ यो हिसाबले हाम्रो परम्परागत हिसाबले चाहिँ यो व्रतबन्ध गर्दा चाहिँ हामीले जनै र टुप्पी लगाउँछौँ, त्यो हिसाबले पनि टुप्पी चाहिँ राख्नु हाम्रो एउटा परम्परागत हुन्छ र एउटा धर्म पनि हो, एउटा आफ्नो अनुशासन हो टुप्पी राख्नु।
ल्याइदिनु अनि त्यो। हो
टुप्पी राख्दैमा ए यसले राख्यो यो अब टुप्पी भनेर मान्छेले भन्छ होला कि किन लाज मान्ने, हामी किन लाज मान्ने भन्ने कुरा हो।
अनि हो सही हो, यतिको धारणा चाहिँ हुन पर्यो है गाइज।
मैले चाहिँ आफू मनको सफा भयो, बाहिरको अरू हामीलाई नो मतलब।
यस लभली। ल नास्ता खाऊ दोस्त।
त्यही पाराले अगाडि बढ्यो।
ल मैले चाहिँ नखाने गाइज, मैले अघि खाना खाएको, भोक लागेको छैन।
ल नास्ता आयो, ल नास्ता पनि चाखेर रिभ्यू गरिदिइहालौँ।
ब्याक टु हामी दोस्तलाई जहाँ छोडेको मैले त्यहीँ गाइज दोस्तलाई छोडिदिइसकेको छु। ल अब फेरि सिरियस हो क्या दोस्त एकदम होइन, अब यहाँ आइयो नि त, भन न।
ल हुन्छ दोस्त, ल अब यहाँ आइयो, अब भोलिको अर्को भ्लगमा भेटौँ। ल दोस्त है, ल बाई बाई।
हुन्छ हस्, ल बाई बाई गरिदियो दोस्त। यस टोटल्ली रात परिसकेको छ गाइज। अनि म चाहिँ एकछिन ईश्वरलाई छोडेर फेरि टपमै गएको थिएँ, कान्छा दाइहरूसँग एकछिन बसियो, दाजुभाइ भएर बसियो। अनि भोलिको भ्लगमा देखाउनेवाला छु गाइज, आँखामै परेको लागि भोलिको भ्लगमा देखाउनेवाला छु मैले चाहिँ दाइको बाइक मेरो बाइक कस्तो हुन्छ भनेर। अब मोटारिममा आउँदैछ गाइज फेरि बाइक। अनि म चाहिँ मामा घरमा जाँदैछु, प्रवीणको स्कुटर आज मैले नै राख्दैछु, मामाको अगाडि छुक्काउन सकिन्न गाइज। यतै बाई बाई, भोलिको भ्लगमा हेर्नुपर्ने हुन्छ गाइज। र भोलि ब्याक टु वालिङ, भोलि चाहिँ म वालिङ जाँदैछौँ गाइज। हामी भोलि के कस्तो हुन्छ भनेर पनि तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। धेरै दिनको बसाइपछि अब वालिङ। हस् त्यति नै भन्न चाहन्छु। भ्लग चाहिँ कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आज जसरी सुरुवात भएको थियो त्यसरी नै इन्डिङ गर्दैछु। हस् कहिलेकाहीँ चेन्जेस त चाहियो नि लाइफमा होइन र, त्यति नै भन्न चाहन्छु। आफ्नो ख्याल राख्नुहोस्, अरूभन्दा पनि खुसी भएर बस्नुहोस्। जखर जय नेपाल।